उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा।
तर आज हामी हाम्रो पदाधिकारीहरूलाई अनि हाम्रो विभिन्न पास्टर बुवाहरूलाई हामी खदा अर्पण गरेर उहाँहरूलाई हामीले एउटा न्यानो सङ्गतिको स्वागत र एउटा हाम्रो मित्रताको साथै हामीले एउटा कसिलो बन्धनको निम्ति, हामीले एकताको निम्ति हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। र हाम्रो उहाँ साथै युथको पनि सेक्रेटरी हुनुहुन्छ। र हाम्रो माझमा हाम्रो एसिस्टेन्ट ट्रेजरर एल्डर पूर्ण राई चाहिँ उहाँ आउनु सक्नुभएको छैन। र आज हामी छजना हाम्रा विशेष ESCC का पदाधिकारीज्यूहरूलाई हामी धेरै धन्यवाद। यसरी नै
सुन्नेछौँ। पहिला पुरानो नियमबाट भजन सङ्ग्रह 105 नम्बरको 1 देखि लिएर 5 पदसम्म। भजन सङ्ग्रह 105 नम्बरको 1 देखि लिएर 5 पदसम्म। भजन सङ्ग्रह 105, 1 देखि लिएर 5 पदसम्म। परमप्रभुमा धन्यवाद चढाऊ, उहाँको नाउँमा पुकार गर। देश देशका मानिसहरूलाई उहाँको कार्यहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको निम्ति स्तुति गाऊ। उहाँको सबै आश्चर्य कामहरूमा ध्यान देऊ। उहाँकै पवित्र नाममा तिमीहरू घमण्ड गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँको शक्तिको खोजी गर। उहाँको दर्शन सधैँ खोज। उहाँले गर्नुभएको उहाँको आश्चर्य कामहरूमा र उहाँको मुखको इन्साफ सम्झ। आमेन। यो प्रभुको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुहोस्।
प्रभु येशू ख्रीष्टको जीवन्त नाममा तपाईँ सबैलाई जय मसीह। हामी दोस्रोचोटि परमेश्वरको वचनबाट पाठ गरेर सुन्नेछौँ। नयाँ नियम लूका 24 अध्यायको 44 देखि लिएर 49 सम्म। लूका 24 अध्याय 44 देखि 49 सम्म। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो विषयमा मोशाको व्यवस्था र अगमवक्ताहरू र भजनका पुस्तकमा लेखिएका सबै कुराहरू जो पूरा हुनपर्छ भनी तिमीहरूसित हुँदै मैले तिमीहरूलाई भनेको थिएँ, ती कुरा यिनै हुन्। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूका समझ खोलिदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र फेरि तेस्रो दिनमा मुर्दाबाट बिउँताउनुपर्छ। अब यरूशलेमबाट सुरु गरेर सबै देशका मानिसहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप मोचनको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी छौ। अब हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमै पर्खिरहौ। परमेश्वरको वचन पढाएको सुनाइमा हामी सबैलाई आशिष दिउँ।
र विशेष कार्यक्रम हाम्रो आदरणीय पास्टर रेभरेन्ड युडिपी पाउल तामाङ हाम्रो मण्डलीको साथसाथै दार्जिलिङ कक स्टेसनको मोडरेटरको इन्स्टलेसन हुन गइरहेको छ। हामी धेरै समयदेखि प्रार्थना गरे बापत परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। उहाँको योजना, उहाँको इच्छा हाम्रो मण्डलीमा, हाम्रो बीचमा प्रकट गर्नुभएको छ। यस कारणले आज हामीले ESCC ले तय गरे अनुसार आजको दिन उहाँलाई हामी दार्जिलिङ कक स्टेसनको मोडरेटर अनि सन्त कलम्बा चर्चको मिनिस्ट्री इन्चार्जको रूपमा हामी यहाँ आज इन्स्टलेसन गरिने भएको छ। यस कारण यो कार्यक्रम सुरु गर्नुभन्दा अघि हामी एउटा भजन गाउनेछौँ। 102 नम्बर, 102 नम्बर हामी गाउनेछौँ। त्यस पछाडि 3 नम्बर गाउँदै गर्दा, स्टेन्जा 3 गाउँदै गर्दा म ESCC का जेनरल सेक्रेटरी अनि हाम्रा हुनेवाला दार्जिलिङ कक स्टेसनका मोडरेटरलाई यहाँ अगाडि बोलाउन चाहन्छु।
तपाईँहरू बस्नुहोस्। आज परमेश्वरले यो मण्डलीमा यो ठुलो काम गर्नुभएको छ। परमेश्वरले दार्जिलिङ सक्सेसन साथै सन्त कलम्बा मण्डलीको निम्ति एउटा गोठालोको, एउटा अगुवाको उहाँले बन्दोबस्त गर्नुभएको छ। र अब परमेश्वरको उपस्थितिमा, उहाँको मण्डलीको उपस्थितिमा उहाँको यो स्थापनाको काम हामी गर्न गइरहेका छौँ। पूर्वीय हिमाली मण्डली परिषद, इस्टर्न हिमालयन चर्च काउन्सिलले रेभरेन्ड उदयदान पावल तामाङलाई दार्जिलिङ सक्सेसनको निम्ति मोडरेटर अनि मिनिस्टर इन्चार्ज 13 तारिक मई 2018 सालदेखि नियुक्त गरेको छ। यसै कारण आज यिनलाई विधिवत यस सक्सेसनको मोडरेटर अनि मिनिस्टर इन्चार्ज भनी स्थापना गर्ने निर्णय गरेका छौँ। अब हामी यो विधि सम्पन्न गर्न लागेका छौँ। यहाँ 14वटा दार्जिलिङ सक्सेसनमा 14वटा चर्चहरू छ र अब यहाँलाई यो 14वटा मण्डलीको देखभाल गर्नलाई 14वटा चर्चको माथि अनि यहाँ 4जना मिनिस्टरहरू छन् अनि उहाँहरूमाथि उहाँ मोडरेटर साथै उहाँ मिनिस्टर इन्चार्ज अब हामी स्थापना गर्न लागिरहेका छौँ। यो समय म मण्डलीलाई यो सम्बोधन गर्न चाहन्छु। ख्रीष्टमा प्रियहरू, परमेश्वरको नाममा रेभरेन्ड उदयदान पावल तामाङलाई EHCC को निर्णय अनुसार दार्जिलिङ सक्सेसनको मोडरेटरको रूपमा स्थापना गर्ने हाम्रो इच्छा छ। यहाँको स्थापना कार्यमा मण्डली र सक्सेसनको पनि सहमति छ भन्ने जनाउनलाई म तपाईँलाई यो प्रश्न सोध्छु कि परमेश्वरको अनुग्रहद्वारा रेभरेन्ड उदय दान पावल तामाङलाई यस पदमा स्थापना गर्न तपाईँहरू सहमत हुनुहुन्छ? हात उठाइदिनुहोस्, त्यहाँ जोडले भनिदिनुहोस् सहमत छ भनिकन। धन्यवाद तपाईँको सहमतिको निम्ति। आउनुहोस्, यो समय हाम्रो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह अनि तपाईँको दयाको निम्ति। प्रभु, तपाईँलाई प्रार्थना गरेका थियौँ, विशेष प्रभु मण्डलीले प्रार्थना गरेका थिए, व्यक्ति विशेषले प्रार्थना गरेका थिए अनि आज तपाईँले प्रार्थनाको उत्तरमा यो दिन तपाईँले हामीलाई देख्न दिनुभएको छ। धन्यवाद भन्दछौँ। तपाईँले यो मण्डलीलाई अनि दार्जिलिङ सक्सेसनलाई तपाईँले प्रेम गर्नुहुन्छ। यो तपाईँको शरीर हो, तपाईँको मण्डली हो प्रभु। अनि अब यो मण्डलीको देखभाल र गोठाला कामको निम्ति प्रभु तपाईँले नै आफ्नो दासलाई अब नियुक्त गर्नुभएको छ, तपाईँले तयारी गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र अब यो नियुक्तिको निम्ति हामी जो कार्य यहाँ गर्न लागेका छौँ प्रभु, तपाईँ स्वयं हाम्रो साथमा रहनुहोस्। हामी यो कार्य तपाईँको उपस्थितिमा र तपाईँको सम्पूर्ण मण्डलीको अगाडि हामी यो गरिरहेका छौँ। प्रभु, तपाईँ स्वयं हाम्रो साथमा भइकन हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस् अनि यो सबै कार्य तपाईँको इच्छा तपाईँको योजना मुताबिक सम्पन्न भएको होस्। जसै अब तपाईँको दासले कतिवटा प्रतिज्ञाहरू दिनेछन्, उहाँलाई यो प्रतिज्ञाहरू दिनमा तपाईँ आत्मामा स्वयं भइकन उहाँलाई सहायता गर्नुहोस्, मण्डलीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। अब म मण्डली र त्रिएक परमेश्वरको उपस्थितिमा रेभरेन्ड उदयदान पावल तामाङलाई केही प्रश्नहरू म गर्दछु। तपाईँ स्थानीय कर्क सेसन र काउन्सिलले मिलेर यस दार्जिलिङ कर्क सेसनका मोडरेटर अनि मिनिस्टर इन्चार्ज पदमा ग्रहण गर्न र स्थापन गर्ने निर्णय गरेको छ। के तपाईँ यो जिम्मा राजी खुसी साथ परमेश्वरको इच्छा मानी स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, म राजी छु।
के तपाईँ एक असल पास्टर, सेवक, गोठाला भई परमेश्वरको आदेश अनुसार दीन अनि नम्र भई मण्डली र कर्क सेसनको असल प्रकारले देखरेख गर्न, परिदर्शन गर्न, प्रेम साथ स्याहार सम्भार गर्न तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
के तपाईँ मण्डली र कर्क सेसनका गुरुजनहरूसँग मिलेर उनीहरूको सहयोग र सरसल्लाह लिएर यो मण्डली र कर्क सेसनको सेवा र सञ्चालन गर्न राजी हुनुहुन्छ?
हजुर, म राजी छु।
अब म त्रिएक परमेश्वरको नाउँमा रेभरेन्ड उदयदान पावल तामाङ तपाईँलाई आजदेखि यो सन्त कलम्बा चर्च र दार्जिलिङ कर्क सेसनको मोडरेटर अनि मिनिस्टर इन्चार्जको पदमा स्थापना गर्दछु। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादको योग्य परमेश्वर बाबु हुनुहुन्छ। तपाईँको यहाँसम्मको अगुवाई, तपाईँको अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ। अनि तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, तपाईँले साँच्चै नै आफ्नो मण्डलीको ख्याल गर्नुहुन्छ। आफ्नो मण्डलीको प्रभु तपाईँले केयर गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आज तपाईँले प्रभु यो मण्डलीको निम्ति अनि दार्जिलिङ कर्क सेसनको निम्ति तपाईँले आफ्नो दासलाई चुन्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको यो योजना थियो, तपाईँको यो इच्छा थियो, अनि अघिबाटै प्रभु तपाईँले उहाँलाई प्रभु तयारी गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब प्रभु तपाईँले नै यहाँलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्माको भरपुरी उहाँलाई दिनुहोस् र तपाईँको शक्ति र सामर्थ्यमा अब यो मण्डलीको देखभाल र यो कर्क सेसनको देखभाल गर्नलाई प्रभु तपाईँको ज्ञान बुद्धिमा, तपाईँको आत्माको भरपुरीमा, शक्ति र सामर्थ्यमा पुरा गर्नमा प्रभु यहाँलाई सहायता अनि मद्दत गर्नुहोस्। जो प्रतिज्ञाहरू प्रभु उहाँले तपाईँको सामुन्नेमा र यो मण्डलीको सामुन्नेमा प्रभु तपाईँको सामुन्नेमा दिएका छन् प्रभु, उहाँलाई त्यो सबै पुरा गर्नमा अब तपाईँको आत्माद्वारा नै उहाँलाई सहायता अनि मद्दत गर्नुहोस्। प्रभु तपाईँले गर्नुभएको अनुग्रह, तपाईँको कृपा, दया सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नयाँ अभिषेक र ताजा अभिषेकमा उहाँलाई चलाउनुहोस् र अब उहाँको सेवा कार्यद्वारा प्रभु यो मण्डली अझ धेरै आशिषित बन्दै जान सकेकोस्, यो कर्क सेसन अझ आशिषित बन्दै जान सकेकोस् र प्रभु उहाँको सेवकाईद्वारा तपाईँको एउटा ठुलो काम र तपाईँको महिमा भएको होस्। फेरि पनि तपाईँले गर्नुभएको अनुग्रह, दया, कृपा सबै कुराको निम्ति प्रभु तपाईँ प्रभुलाई नै धन्यवाद दिँदै अनि विशेष तपाईँको मण्डली, तपाईँको शरीरको निम्ति तपाईँ आफैले नै तपाईँले आफ्नो दासलाई नियुक्त गर्नुभएको निम्ति धन्यवाद दिँदै बिन्ती प्रार्थनालाई माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। अब म सम्पूर्ण इस्टर्न हिमालयन काउन्सिलको तर्फबाट उहाँलाई म पदार्पण गर्दै उहाँलाई दार्जिलिङ कक्सेसन अनि सन्त कोलम्बाको मोडरेटर साथै मिनिस्टर इन्चार्जको नियुक्ति पत्र उहाँलाई म प्रदान गर्दछु। साथै यो नियुक्ति पत्र म ट्रेजरर दार्जिलिङ कक्सेसन उहाँलाई पनि म दिन चाहन्छु। साथै म सेक्रेटरी तपाईँ पनि अघि आइदिनुहोस्। दार्जिलिङ कक्सेसन EACC UCNI secretary म तपाईँलाई पनि दिन चाहन्छु। Secretary Committee on Christian Ministry Eastern Himalayan Church Council उहाँलाई पनि म यो नियुक्ति पत्र उहाँलाई पनि म दिन चाहन्छु यसको कपी। साथै म General Secretary Eastern Himalayan Church Council उहाँलाई पनि म यो दिन चाहन्छु।
अहिलेको यस समय हामी हाम्रो दार्जिलिङ कक्सेसनको मोडरेटर साहब, नयाँ मोडरेटर साहबलाई हामी एकछिन समय दिनेछौँ।
मण्डली सबैलाई जय मसीह। विशेष गरी आजको यस पवित्र दिन र आशिषमय दिन परमप्रभुले हामीलाई दिनुभएको छ र परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु। र आज यसरी हाम्रो जुन एउटा इन्स्टलेसनको एउटा पवित्र कार्य र सेवा आज यो गरियो र आज काउन्सिलले, इस्टर्न हिमालयन चर्च काउन्सिलले जुन चाहिँ एउटा आज दार्जिलिङ कक्सेसनको अनि सन्त कोलम्बाको एउटा जिम्मेवारी मलाई आज दिएको छ। र यसरी नै आजको यस पवित्र यो दिन, यो सेवाको निम्ति हाम्रो काउन्सिलका मोडरेटर साहेब रेभरेन्ड एसटी लेप्चा अनि साथै उहाँका सम्पूर्ण जति पनि एसिसीका एक्जिक्युटिभ बडीका जति सदस्यहरू आउनुभयो र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। अनि साथै साथ म धन्यवाद दिन चाहन्छु कि आज तपाईँहरूले आजको यस दिनमा जति पनि आफ्नो मण्डली कक्सेसनबाट पास्टर बाबुहरू आइदिनु भयो अनि एल्डर बाबुहरू आइदिनु भयो र आफ्नो झुन्ड कमिटीबाट यसरी आइदिनु भयो र तपाईँले आफ्नो एउटा प्रेजेन्स उपस्थित यहाँ दिनुभयो र तपाईँले प्रार्थना पनि तपाईँले मलाई प्रार्थना उठाउनु भएको छ। यी सबैको लागि म हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पास्टर बाबुहरू, एल्डर बाबुहरू, सबै सबै मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु हाम्रो दार्जिलिङ कक्सेसनका पास्टर बाबुहरू अनि मेरा साथी सङ्गीहरू अनि साथै कक्सेसनभित्र भएका मण्डली, सम्पूर्ण मण्डली सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले यस दिनको लागि धेरै प्रार्थनामा मलाई याद गर्नुभयो। र साथै म विशेष गरेर धन्यवाद दिन चाहन्छु म आफ्नो स्थानीय मण्डली सन्त कलम्बाका आमाको लागि, मेन्सको लागि, युवाको लागि म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले मलाई प्रार्थनामा त सधैँ नै याद गरिरहनु भएको छ। साथै साथ यस दिनको लागि पनि तपाईँले आएर धेरै आएर खटिदिनु भयो, धेरै सहयोग पुऱ्याइदिनु भयो। र सम्पूर्ण म सन्त कलम्बाका मण्डलीलाई पनि म बाबु आमाहरू जवानहरूलाई सबै मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले एसिसीको, इस्टर्न बङ्गाल चर्च काउन्सिलको जब म मोडरेटर थिएँ, मैले दुई टर्म गरेँ, 6 वर्षको मैले समय र सेवा गर्ने मौका पाएँ एसिसीभित्र। अनि गएको महिनामा भनौँ, अप्रिल महिनामा हाम्रो एसिसीको मेरो अन्तिम म्याद मेरो थियो। अनि एसिसीको हाम्रो एउटा एजिएम मिटिङ भएको थियो। त्यो दिन चाहिँ नयाँ चुनाव, नयाँ कमिटी अब हुन लागेको थियो। अनि त्यो 19, 20, 21 तारिक कालिम्पोङ वर्सिप सेन्टरमा हाम्रो एजिएमको एउटा मिटिङ हुँदाखेरि अब नयाँ बडी, नयाँ कमिटी चयन हुनेवाला थियो। अनि साँच्चै नै 21 तारिक अप्रिलमा सबै कुरो घोषणा गरियो कि नयाँ मोडरेटर, नयाँ डेपुटी मोडरेटर, नयाँ सेक्रेटरीदेखि लिएर सम्पूर्ण कमिटीलाई नयाँ चयन गरिकन घोषणा गरियो। अनि त्यो समयमा मेरो सबै म्याद सिद्धिएपछि त्यो समयमा मेरो साथी सङ्गीहरू मेरो छेउछेउमा आए, मलाई धेरै हात मारे अनि मलाई धन्यवाद दिए, तपाईँले यति वर्ष सम्हाल्नुभयो भनेर। अनि कतिजनाले भने, अब तपाईँलाई पास्टर बाबु धेरै हल्का होला भनेर मलाई कतिजना साथीभाइले भने। मैले ज्यू मात्रै भनेँ। र वास्तवमा मेरो एउटा सेवकाई हो। सेवकाई भन्ने कुरो हल्का गह्रौँको कुरो आउँदैन, एउटा जिम्मेवारी आउँछ। जिम्मेवारी चाहिँ हामीले राम्रोसँग पुरा गर्नुपर्छ। आफ्नो जिम्मेवारीलाई चाहिँ हामीले छोड्नु हुँदैन, त्यसलाई पुरा गरेर जानुपर्छ। अनि आज मेरो एउटा यहाँनिर जुन चाहिँ एउटा जिम्मेवारी छ, यो मलाई मेरो भार होइन, तर मेरो जिम्मेवारी छ। अब दार्जिलिङ कक्सनको मैले एसिसीको आफ्नो कार्यभार सिध्याएपछि अब मेरो फेरि पनि एउटा दार्जिलिङ कक्सनको अनि सन्त कलम्बाको जिम्मेवारी आएको छ। अनि यति मात्रै होइन, मलाई किजोङ कक्सनको पनि आफ्नो जिम्मेवारी छ, किनकि किजोङ कक्सनमा मैले हेर्दै आएको छु। दुईवटा कक्सनको मेरो जिम्मेवारी छ, धेरै मण्डली छ। अनि तपाईँले मलाई प्रार्थनामा याद गरिदिनुहोस्, सेवकाई अझै बढेर गएको छ। अनि मैले समय समयमा किजोङ कक्सनमा पनि यहाँका पास्टर बाबुलाई, दार्जिलिङ कक्सनको पास्टर बाबुलाई मैले लाने गर्छु। त्यहाँनिर म यसरी तालमेल मिलाउँछु, कतिवटा कुरो त्यहाँनिर सेवकाईको लागि त्यहाँ गएर पनि हामीले सङ्गति गर्छौँ। त्यसै आज पनि मेरो दुईवटा कक्सनको जिम्मेवारी भएको कारणले अब त्यस्तै कुरो आइपर्छ। त्यसलाई म दार्जिलिङ कक्सनको र किजोङ कक्सनलाई साथमा लिएर हाम्रो गुरुजन, हाम्रो पास्टर बाबु सर मण्डलीमा हामीहरू पाँचजना छौँ। सबै लिएर यहाँसम्म कि मैले मिरिकका पास्टर बाबुलाई पनि ल्याएर बेला बेला म चलाउने गर्छु। जोरबङ्गलाका हाम्रो पास्टर बाबुलाई पनि मैले ल्याएर चलाउने गर्छु। र त्यस्तै प्रकारले एउटा हामीले आज यो एउटा मिलेर जुलेर मिलजुल भएर हामीले प्रभुको सेवाकाई गर्ने हो भने धेरै असल हुन्छ, राम्रो हुन्छ। र अहिले मैले धेरै मेरो एउटा कतिवटा दर्शन छ, मेरो कतिवटा सोच, मेरो विचारहरू छ आफ्नो मण्डलीमा, कक्सनमा, दार्जिलिङ कक्सन र किजोङ कक्सनमा सबैमा मैले एउटा मेरो भिजन छ, त्यसलाई मैले पुरा गरेर जानुपर्छ। अनि म सम्पूर्ण कुरो मण्डलीमा तालमेल हो, तालमेल र प्रार्थनाको कुरो हुन्छ र सहयोगको कुरो हुन्छ। यो कुरो छ भने चाहिँ हामी सबै हाम्रो मण्डली फस्टाएर जान्छ, बढेर जान्छ हाम्रो कक्सनहरू। त्यसले गर्दा म तपाईँलाई यो बिन्ती गर्छु कि तपाईँले मलाई प्रार्थना याद गर्नुहोस्। तपाईँको कतिवटा कुरो नमिलेका कुराहरू के के हुन्छ कक्सनभित्र, अहिले म भर्खर भर्खर म कुरा र कति कुरा आफ्नै म मण्डली, मेरो आफ्नै मण्डली हो, यही मण्डलीको म सदस्य हुँ। र आज र पनि मलाई म धेरै वर्ष म बाहिर सेवाकाई गरेको कारणले यहाँ कतिवटा कुरो म अझै पनि म कति कुरो मैले बुझ्न सकेको छैन, कतिवटा भित्र कुरोहरू। र म आफ्नो सेवाकाई क्षेत्रमा अघि बढ्दै गए म बुझ्दै जान्छु र तपाईँले पनि मलाई यसमा कोअपरेट गर्नुपर्छ, मलाई साथ गर्नुपर्छ। यही कुरोहरू चाहिँ म तपाईँलाई निवेदन गर्छु। अनि अरू म बेसी लामो भन्न चाहन्न। र फेरि पनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको यो विशेष यो पवित्र यो सेवामा कार्यमा तपाईँहरू उपस्थित भइदिनुभयो, तपाईँहरूले आज मलाई प्रार्थना यहाँ दिनुभयो, यी सबैको लागि फेरि तपाईँलाई धन्यवाद दिँदै जय मसीह।
आदर, महिमा र प्रशंसाको एकमात्र योग्य परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँको पवित्र चरणमा हामीले आफूलाई समर्पण गरिसकेका छौँ र फेरि हामी आफ्नो शिरलाई झुकाउँदै तपाईँको जिउँदो र पवित्र उपस्थितिमा छौँ। स्वर्गीय तपाईँको सिंहासन अनि पृथ्वीलाई तपाईँले आफ्नो पाउदान बनाउनु भएको छ र विशेष पिता तपाईँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा विभिन्न आशिषहरू दिनुभएको छ अनि ती आशिषहरूबाट यो बिहान तपाईँको पवित्र नाउँमा तपाईँको प्रिय छोराछोरीहरूले आफ्नो आफ्नो गल्ती र कमाइबाट प्रभुलाई प्रेम गर्दै तपाईँको राज्य मण्डलीको लागि यहाँले प्रभु जति पनि अंशहरू दिनुभएको छ, भेटहरू दिनुभएको छ, यी सबै हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ। भेटलाई तपाईँले ग्रहण गरिदिनुहोस्, भेटीमा तपाईँले आफ्नो हात राखिदिनुहोस्, आशिष दिनुहोस् अनि सबै तपाईँ परमेश्वरको महिमाको लागि, मण्डलीको भलाइ र उन्नति र सुसमाचारको लागि खर्च भएको छ हामी प्रार्थना गर्दछौँ। दिने सबै तपाईँको प्रिय छोराछोरीहरूलाई तपाईँले मलाकीको वचनलाई पुरा गर्नुहुन्छ, अवश्य नै गर्नुहुन्छ। भेटी मात्र होइन, तर हामी हाम्रो सम्पूर्ण जीवन तपाईँको हातमा राख्दछौँ अनि जीवनबाट पिता परमेश्वर तपाईँकै महिमा भएको होस्। र हामीले अहिले सूचनामा जति विषयहरू सुनेका छौँ, यी सबै हामी तपाईँको हातमा समर्पण गर्दछौँ। यी सबै सूचनाहरूमा प्रभु तपाईँले आफ्नो इच्छा र तपाईँले प्रभु आफ्नो कामहरू प्रभु गर्दै जानुहुन्छ। बिमारीको प्रार्थना गरेका छौँ, सेवकाईको प्रार्थना गरेका छौँ। उद्देश्य एउटै छ, ख्रिस्टको महिमा, मण्डलीको बढती। र सन्तकला मण्डली र उपस्थित प्रत्येकलाई प्रभु अनि दार्जिलिङ कक्ष समूहलाई यस तपाईँको हातमा हामी समर्पण गर्दछौँ। धन्यवाद छ, तपाईँले हाम्रो बिन्ती सुनिदिनु भएको छ। प्रभु येशू ख्रीष्टको नाममा र प्रभु येशूको नाममा प्रार्थना गरेर भन्छौँ। हे हाम्रा स्वर्गका पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यसै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, ताकत र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
म परमेश्वरलाई धन्यवाद दिन्छु। यसरी परमेश्वरले यो मौका मलाई दिनुभयो, यो परमेश्वरको अनुग्रह हो। यसरी दार्जिलिङका तपाईँ प्रियहरूसँग, विश्वासी प्रियहरूसँग यो सङ्गति गर्ने मौका उहाँले मलाई दिनुभयो। साथसाथै आज यो विशेष दिन थियो अनि यो मेरो निम्ति पनि एउटा प्रिभिलेजको दिन हो, एउटा ब्लेसेड दिन हो। हुन त म यो दुई तिन जग्गामा यो ब्लेसेड भएर आइसकेँ। 1 तारिकदेखि जब मोडरेटर जब मेरो नियुक्ति भयो, 1 तारिक मेरो निम्ति एकदमै ब्लेसेड डे थियो कालिम्पोङमा। अस्ति 11 तारिक मात्र जुन चर्च चाहिँ म 17 वर्ष बादमा म त्यहाँ पुगेको थिएँ, त्यो चर्चको डेडिकेसन थियो, ब्लेसेड डे थियो। अनि आज पनि यो प्रभुको एउटा ठुलो अनुग्रह हो, मेरो निम्ति एउटा ब्लेसेड डे छ। मेरो निम्ति मात्र होइन, तर आज तपाईँहरू सबैको निम्ति यो आशिषित दिन छ। मेरो निम्ति ब्लेसेड भएको चाहिँ कारण चाहिँ यो हो, उदयराजलाई म तपाईँहरूको पास्टर बाबु कलेजको जब हामीले थियोलोजी ट्रेनिङ गऱ्यौँ त्यहाँदेखि म चिन्छु। उहाँ शान्त स्वभावको हुनुहुन्छ अनि हामी सँगै थियोलोजी ट्रेनिङ गऱ्यौँ। अनि आज यो मौका मलाई मिल्यो कि यहाँनिर उहाँलाई दार्जिलिङ कक्सेसनको निम्ति, सन्त कलम्बा चर्चको निम्ति मोडरेटर अनि मिनिस्टर इन्चार्ज स्थापना गर्ने र म प्रभुलाई धन्यवाद दिँदछु। अनि लुका 24:47 पदलाई म पढ्न चाहन्छु। अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पापको प्रचार हुन पर्छ। येशू ख्रीष्टले चेलाहरूलाई भेला गरिकन यो वचन भन्नुभयो। अब चेलाहरूले परमेश्वरको यो हृदयको योजनालाई यरूशलेमदेखि सुरु गरेर सारा जगतमा, सारा जातिमा अघि बढाउनु पर्थ्यो अनि उनीहरू अघि बढ्न पर्थ्यो। तर प्रश्न आउँछ यहाँनिर, किन यरूशलेम? अनि आजको मेन विषय पनि यही छ, अनि यही बारेमा मात्र तपाईँहरूको समक्षमा म बोल्न चाहन्छु। Why Jerusalem? किन यरूशलेम? धेरै कारणहरू हुन सक्छ। एउटा त यो कूटनैतिक स्ट्राटेजिक भन्छ, कूटनैतिक जग्गा थियो। अर्को यो एउटा मुख्य धार्मिक स्थल पनि थियो जहाँ येशू ख्रीष्ट क्रुसमा मर्नु भएर फेरि बौरी उठ्नु भएको थियो। त्यहाँको गल्ली गल्लीहरूमा येशू ख्रीष्ट चर्चाको विषय बनेको थियो। त्यो समयमा येशू ख्रीष्टले गर्नुभएको कामहरू, येशू ख्रीष्टले भन्नुभएको कुराहरू त्यही गल्ली र सडकहरू हुँदोबाट गुन्जयमान भएर निस्केको थियो अनि चारैतिर फैलिरहेको थियो। But what about disciples? तर चेलाहरूको निम्ति नि त यरूशलेम वास्तवमा चेलाहरूको निम्ति यो जग्गाबारे चेलाहरूको अर्कै अनुभव थियो। यो त्यही जग्गा थियो जहाँ चेलाहरू असफल भएको थियो, तिनीहरू फेल्ड भएको थियो। त्यो यही जग्गा थियो जहाँ उनीहरू ब्रेकडाउन भएको थियो। यो त्यही जग्गा थियो जहाँ उनीहरू टुटेका थिए, त्यहाँ छिन्न भिन्न भएका थिए। अनि त्यो जग्गाको बारेमा उनीहरूको तितो अनुभव र सम्झनाहरू थिए। अनि चेलाहरूलाई फेरि ती यरूशलेममा नयाँ काम सुरु गर्न त्यति सजिलो थिएन। प्रियहरू, फेरि त्यो फेलुर भएकै जग्गामा, टुटेको जग्गामा, उनीहरू त्यो भत्केको जग्गामा फेरि एउटा नयाँ काम त्यो ठाउँमा सुरु गर्नु उनीहरूको निम्ति सजिलो थिएन। उदाहरण हामी सिमोन पत्रुसको लिन सक्छौँ। त्यो गल्ली र सडकहरू हुँदो सिमोन पत्रुसलाई हिँड्दा हुँदी के त्यो तितो सम्झनाहरूको याद आउँदैन थियो होला र? कुनै पनि समय, कुनै पनि मोडमा फेरि त्यो दासी स्त्रीलाई भेट्छ कि भन्ने त्यो त्रास उसको हृदयमा हुँदैन थियो होला? फेरि भेट्यो भने के भन्ने? फेरि प्रभुलाई इन्कार गर्ने? एउटा उदाहरण त हामी सिमोन पत्रुसको पाउन सक्छौँ। ऊ धुरु धुरु रहेका थिए। भालेको डाकमा हामीलाई थाहा छ, जब उसले प्रभुलाई तीनपल्ट इन्कार गरेका थिए, ऊ टुटेका थिए। त्यहाँ उनीहरूलाई सतावट हुन सक्थ्यो। अनि हामीलाई थाहा छ पछिबाट सबैभन्दा पहिलो मार्टर स्टेफन हुन पर्यो। उनीहरू झ्यालखानमा पर्न सक्थे, उनीहरूले त्यो जग्गामा मृत्युको पनि सामना गर्नु पर्थ्यो। अनि उनीहरूलाई थाहा थियो त्यहाँका मानिसहरूले उनीहरूका गुरु र प्रभुलाई कसरी व्यवहार गरे, त्यो पनि उनीहरूको सम्झनामा प्रियहरू आलै थियो।
र पनि अब उनीहरूले त्यही जग्गामा, उनीहरूले फेल खाएको जग्गामा, उनीहरू टुटेको जग्गामा, उनीहरू भत्केको जग्गामा क्षमाशीलताको साथ, म फेरि रिपिट गर्दैछु, क्षमाशीलताको साथ उनीहरूको प्रभुलाई मार्ने मानिसहरूसँग, उनीहरूलाई सताउने मानिसहरूसँग काम गर्न पर्थ्यो। प्रियहरू, यो काम सजिलो थिएन। फेरि प्रश्न आउँछ, किन यरूशलेम? के यो नयाँ कामको सुरुवात जो प्रभुले उनीहरूलाई दिँदैछ, आज्ञा गर्दैछ, उनीहरूलाई अभिभारा दिँदैछ, उनीहरूलाई कमिसन गर्दैछ, के यो नयाँ कामको सुरुवात कुनै नयाँ ठाउँबाट गरे असल हुने थिएन र? जहाँ त्यो पुरानो कुराहरू उनीहरूको निम्ति बाधा बन्ने थिएन। किन त्यो एन्टियोकमा सुरु गर्नु भएन? किन रोममा? किन एथेन्समा? यहाँ यस्ता अरू धेरै स्ट्राटेजिक ठुला सहरहरू अनि ठुला जग्गाहरू थिए जहाँ उनीहरूको निम्ति कम्ती बाधाहरू हुन सक्थ्यो। भएन, यस्ता तिता अनुभवहरू उनीहरूको निम्ति बाधा बनेर खडा नहुन सक्थ्यो। तर होइन, येशू प्रभुले चेलाहरूलाई फेरि यो नयाँ कामको सुरुवातको निम्ति उनीहरूलाई यरूशलेममा नै पठाए, जहाँ उनीहरूको जीवनमा असफलता र हार भएको थियो। आज परमेश्वरले वन्डरफुल काम, अचम्मको काम आज तपाईँ र मेरो जीवनमा उहाँले गर्न सक्नुहुन्छ। के तपाईँहरू आज यो कामको निम्ति तयार हुनुहुन्छ? आज तपाईँहरूको आफ्नो यरूशलेममा विजयी हुन चाहनुहुन्छ? प्रभुलाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँको नजिक जानुहोस्, सम्बन्ध ठिक गर्नुहोस्। प्रभु, कति वर्ष भयो म हारेको हारेकै छु, सकेको छुइनँ मेरो कोसिसमा। म चाहन्न यो दुष्ट काम गर्न, नराम्रो काम गर्न। म सबैलाई प्रेम गर्न चाहन्छु, तपाईँको प्रेममा अकमाल गर्न चाहन्छु, तर म सकेको छुइनँ। प्रभु, तपाईँको आत्माले भर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, तपाईँले शक्ति दिनुहोस्। प्रिय, यो सम्भव छ। आज चेलाहरूको निम्ति सम्भव भयो भनेदेखि आज हामी पनि ख्रीष्टको चेलाहरू हौँ, के हाम्रो निम्ति सम्भव छैन? प्रियहरू, सम्भव छ। परमेश्वरले अघिबाटै यो कुरा हामीलाई देखाइसक्नु भएको छ। यति हो, हामी गएर उहाँको चरणमा जानुहोस्, उहाँलाई माग्नुहोस्। आज प्रभुले सुन्दर मण्डली दिनुभएको छ तपाईँलाई। आज फेरि एउटा नयाँ अपर्च्युनिटी दिएको छ। तपाईँ यहाँ विजय बन्न सक्नुहुन्छ परमेश्वरको महिमाको निम्ति। विजयको कामको सुरुवात फेरि पनि तपाईँलाई गर्नको निम्ति उहाँले दिनुभएको छ। तपाईँले आफ्नो यरूशलेमको निम्ति प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, उहाँको समीपमा जानुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँको उपस्थिति, तपाईँको अगुवाई आशिषको निम्ति, तपाईँको वचनको निम्ति धन्यवाद। साँच्चै नै प्रभु, तपाईँ हामीहरूको जीवनबाट विजय बन्न चाहनुहुन्छ। जहाँ हामी लडेका छौँ, जहाँ हामी हारेका छौँ, जहाँ हाम्रो तितो अनुभव छ, जहाँ हाम्रो प्रभु अमिलो अनि तितो सम्झनाहरू छ, त्यहाँ तपाईँले विजय भएको चाहनुहुन्छ। तपाईँको साक्षीको निम्ति, तपाईँको महिमाको निम्ति। हो प्रभु, हामीले कोसिस गऱ्यौँ, सकेका छैनौँ। प्रभु, तपाईँलाई अनुग्रह गर्नुहोस्। तपाईँले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको भरपुरी यहाँ भएका आज हरेक सबैलाई तपाईँले दिनुहोस्, ताकि अब हामी हरेकको यरूशलेममा तपाईँ विजय बन्नुहोस्। सन्त कलम्बा मण्डली प्रभु तपाईँको हो, तपाईँले प्रेम गर्नुभएको मण्डली हो। अब यो जग्गालाई तपाईँको विजयको जग्गा बनाउनुहोस्, तपाईँको साक्षीको जग्गा बनाउनुहोस्, तपाईँको नयाँ कामको स्रोत अब तपाईँले बनाउनुहोस्।
अनि त्यो आशिष अब सन्तकलामाबाट चारैतिर गाउँ छरछिमेक सबै अन्य जातिमा पनि अविश्वासी प्रियहरूमा फैलेर गएको होस्, बगेर गएको होस्, महिमा तपाईँको भएको होस्। धन्यवाद छ। नयाँ मोडरेटर यहाँ दिनुभयो, मोडरेटरको साथमा रहनुहोस्। यहाँ पास्टर भाइहरूको, मिनिस्टर जति पनि छ सबैको साथमा, धर्मगुरुको साथमा तपाईँ रहनुहोस्, एल्डरको साथमा तपाईँ रहनुहोस्, सबै प्रियहरूको साथमा रहनुहोस्। तपाईँको आत्माको भरपुरी शक्ति र सामर्थ्यमा चलाउनुहोस्। र प्रभु हामीहरूको यरूशलेममा तपाईँको निम्ति विजय बन्दै तपाईँको साक्षी बन्दै अघि बढ्नमा यहाँहरू सबैलाई सहायता गर्नुहोस्। सबै आशिषको निम्ति धन्यवाद बिन्ती माग्दछु येशू ख्रीष्टको नाममा, आमेन।
परमेश्वरलाई धन्यवाद होस् आजको दिनको निम्ति र आजको सबै सेवाकाईको निम्ति, साथै आजको जुन सुन्दर चुनौतीपूर्ण वचनको निम्ति पनि हामी हाम्रो ESSC का मोडरेटरज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँको यो सेवाकाई, इन्स्टलेसनको सेवाकाई, साथै वचनको सेवाकाईको निम्ति हामी विशेष उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रो जति पनि ESSC का पदाधिकारीहरू आइदिनु भयो र विभिन्न रूपले तपाईँले आफ्नो कार्यभारहरू उठाइदिनु भयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रो सम्पूर्ण ESSC का पास्टर बाउहरू, विभिन्न कक्षका पास्टर बाउहरू, एल्डर बाउहरू, साथै विभिन्न दिदीबहिनीहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि पास्टर न्यामा, एल्डर न्यामाहरू जो जति पनि आउनुभएको छ, उहाँहरूलाई हामी विशेष हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। तपाईँहरू आइदिनु भयो, हाम्रो मण्डलीको यो सेवाकाईको शोभा बढाइदिनु भयो। तपाईँहरू आउनु भएर नै आज हाम्रो यो शोभा बढ्यो। आजको सेवाकाईको निम्ति हामी विशेष परमेश्वरलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामी विशेष गरेर धन्यवादको कार्यक्रमहरूमा अरू जो जति पनि हाम्रो मेन्स गिल्ड, वुमन्स गिल्ड अनि हाम्रो युथ, हाम्रो सन्डे स्कुल, जो जो जतिले इभान्जेलिकल टिम, जो जो जतिले जुन प्रकारले भूमिका निभाउनु भएछ, उहाँहरूलाई पनि हामी हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ। र हामी आशा गर्छौँ आउने दिनहरू पनि हामी यसरी नै एकता भएर परमेश्वरको महिमा, परमेश्वरको सेवाकाई गर्न सकौँ। र विशेष म तपाईँलाई यही भन्छु, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूले पनि जो जति पनि सहायता पुऱ्याउनुहुन्छ, किचनमा हाम्रो भाइहरू धेरै खटिरहेछ हिजो अस्तिको दिनदेखि। अनि हाम्रो गीत पनि आज हाम्रो भाइलाई धेरै धन्यवाद। हिजो गीत हुनु किबोर्ड बजाउने भाइहरू सबैलाई धेरै धेरै धन्यवाद। कसैलाई छुट्यो भने उहाँलाई पनि धन्यवाद।
आशिष वचन ग्रहण गर्नुहोस्। अब हामीलाई निरन्तर प्रेम गर्नुहुने हाम्रो गुरु मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति र सङ्गति तपाईँहरू सबैजनासँग आजदेखि उसो सदा सर्वदा भइरहोस्।
उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा महिमा तपाईँलाई सर्वदा। जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, प्रभुमा आनन्द छ, येशूमा आनन्द छ। जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, प्रभुमा आनन्द छ, येशूमा आनन्द छ। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा महिमा तपाईँलाई सर्वदा।
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, धन्यवाद छ, धन्यवाद छ तपाईलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईलाई। तपाईँकै हुँ म, येशू। आमाको गर्भमा हुँदै बोलाउनुभयो पिता मलाई। आमाको गर्भमा हुँदै बोलाउनुभयो पिता मलाई। पापैमा म जन्मिएको भए पनि बचाउनुभयो येशू दिलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईलाई। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आऊ परमेश्वरको स्तुति गा। सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आऊ परमेश्वरको स्तुति गा।